1000 पल्ट जेल पर्न तयार, 1000 पल्ट खड्ग प्रसाद ओलीको फाँसीको फन्दामा झुनिन तयार। यो देश बचाउनको लागि नि मैले हातमा कट्टी बोक्नुपर्छ भने म तयार, म तयार। सम्पत्ति हुँदा हुँदै पनि सबै कुरा छोडेर हिँडेको जोगी हुँ म। यति भन्दा पनि तपाईँहरूका गिदी खुल्दैनन्, तपाईँहरूका आँखा खुल्दैनन्, तपाईँहरूको बिर्को खुल्दैन भने तपाईँहरूको पछाडि के छ? मलाई बाध्यताले जन्माएको मान्छे हो दुर्गा प्रसाई। दुर्गा प्रसाई रहरले राजनीतिकमा, रहरले अभियन्ता बनेको मान्छे होइन। तपाईँहरू यहाँ मासु भात खाएर आएको भेला हो यो। एक एकलाई, एक एकलाई।
दुर्गा प्रसाई सबैको सातो खाएर बसेका व्यक्ति जेलमा परे, सबै शान्त भए, राजेन्द्र लिङ्गदेनहरू जुर्मुराउन पाए, हामी राजावादीहरू हौँ भनेर दुर्गा प्रसाई छुटे। दिएको अभिव्यक्ति यहाँले पनि सुन्नुभयो, म गलेको छैन, मेरो अभियान रोकिनेवाला पनि छैन।
पहिले त तपाईँको च्यानलबाट दुर्गालाई बधाई दिन्छु, शुभकामना छ र मेरो त अब सद्भाव पनि छ। उनले त्यहाँ 4 महिना बस्दा केही न केही अनुभव पक्कै पाएका छन्, सोच्ने मौका पाएको छ, एकान्तमा के गर्नुपर्ने कसो गर्नुपर्ने पक्कै सोचेका होला। र उनको अभियान, जहाँसम्म अभियानको कुरा गरौँ, त्यो उनले उठाएको एजेन्डा, त्यसले जुन प्राथमिकता पाउनु पर्थ्यो त्यो पाइराखेको छैन अहिले पनि। उनको अभियान हुन्जेलसम्म पनि त्यसले जुन रूपमा प्राथमिकता पाउनु पर्थ्यो सायद दुर्गाले पनि गर्न सकेन। त्यसको अब केही विश्लेषण गरे होला नि यो 4 महिनामा। मेरो उनलाई अगर अगाडि बढाउने हो भनेदेखि एउटा नयाँ छवि लिएर आएका छन्, जनताको सद्भाव छ, सहानुभूति छ, त्यसलाई दुरुपयोग चाहिँ नगर। अहिलेको भू राजनीति बुझेर यो समस्या कसरी समाधान हुन्छ, यो समस्या देशभरिको समस्या हो। अहिले 75 लाखको त सहकारीमा मात्रै बचत छ, त्यो खाइदिएको छ। दुध किसानले पैसा पाएको छैन, उखु किसानले पैसा पाएको छैन, मिटर ब्याजीबाट मान्छेले त्राण पाएको छैन र निर्माण व्यवसायले पनि पैसा पाएको छैन। यो पैसासँग सम्पत्तिसँग सम्बन्धित यी 4वटा 5वटा विषय हुन्।
हामीले एउटा काम गरौँ न त त्यसो भए, राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति बचाउँ महाअभियान, यही हो दुर्गा प्रसाईको अभियान। ठिक छ, व्यवस्था विरोधी राज संस्थासँग जोडेको कारणले गर्दाखेरि व्यवस्था विरोधी भनेर दुर्गा प्रसाईलाई भनियो। अब हामी पनि राज संस्थालाई बाहिर राखेर हेरौँ, राज संस्था बाहेकका अरू उनले उठाएका मुद्दाहरूलाई हेरौँ न त समग्रमा हेर्दाखेरि आखिर नागरिकै आवाज त छन्
होइन, हो, मैले त 5वटा सब्जेक्ट भने नि। अहिले उनले के गर्नुपर्छ भने राज संस्थाले उनलाई सफलता दिने होइन, सफलता
होला। उनलाई अब धेरैले ठगे, गणतन्त्रको नाममा लुट भयो, ठगी भयो, बरु राजा नै ठिक थिए भनेर फर्किन खोजे, त्यो एउटा पाटो रह्यो।
त्यो पनि नभनौँ, त्यो के भनौँ भन्नुहुन्छ भने उनलाई एक प्रकारको सहारा चाहिएको थियो। त्यस बेलाको उनको राजनीतिक छवि थिएन, समाजमा उनको जुन छवि हुनुपर्ने त्यो थिएन। अहिले यो जुन 2 वर्ष 3 वर्ष उनले आन्दोलन गरे त्यो र यो 4 महिनाको उनको अनुभव, त्यसले चाहिँ उनी खारिएर निक्लेको छन् भने उनले एउटा चिज चाहिँ के पक्कै सोचेको हुनुपर्छ भनेदेखि मैले आफूलाई अगाडि सारेर जनताको समस्या समाधान हुँदैन। अहिलेको शक्ति भनेको को? युवा हो, आफूले नेतृत्व लिने होइन। मैले कतिपल्ट उनी जेल जानुभन्दा पहिले उनले अभियान चलाउँदाखेरि मैले एउटै सल्लाह दिएको थिएँ दुर्गा भाइलाई कि तपाईँले आफू भन्न छोड्नुहोस्, म भन्न छोड्नुहोस् र जनतालाई अगाडि सार्नुहोस्। परिस्थितिले तपाईँलाई नेतृत्व चाहियो भने, तपाईँ समस्या समाधान गर्न चाहेको हो भने तपाईँ युवालाई अगाडि बढाउनुहोस्, त्यो सल्लाह दिएको थियो। आज पनि मेरो त्यही सल्लाह हो। यो समस्या विकराल छ, यो हाम्रो राष्ट्रिय समस्या हो। अहिले यी पार्टीहरूले उठाएका छैनन्, दुर्गाले उठाउन् भन्ने म चाहन्छु। दुर्गाले यस हिसाबले उठाउनु पर्यो कि यसमा पार्टीहरूले सहयोग गरून् उनलाई। यो कुनै वादले चाहिँ हुँदैन। अब राष्ट्रको हितको लागि चाहिँ यो राष्ट्रिय समस्या राष्ट्रवाद, त्यसलाई आधार मानेर उनले पछाडिबाट अगाडिबाट होइन पछाडिबाट आन्दोलनलाई अगाडि बढायो भने मेरो विचारमा यसपालि चाहिँ उनले सफलता पाउँछन् होला।
एउटै वाद हुनुपर्छ, राष्ट्रवाद। सम्भावना छ।
छ
उनले जसरी अभियान जारी रहन्छ भनेर भने नागरिकमा एउटा आशाको केन्द्र त रह्यो पीडितहरूका लागि त। लघुवित्त पीडित छन्, मिटर ब्याज पीडित छन्, के छन्, अनेक हरेक तरिकाबाट जनता त प्रताडित नै छ। राजनीतिक रूपमा भन्ने हो, आर्थिक रूपमा भन्ने हो, सामाजिक रूपमा भन्ने हो, सांस्कृतिक रूपमा भन्ने हो, जनता त आखिरी पीडामै छ।
छन्
रोग शोक र भोगभन्दा बाहिर त नागरिक छैन।
छन् छन्
त्यही आवाज नै उनले उठाइदिएका हुन् भन्ने नै सवाल हो।
हो। त्यो मात्रै होइन, उनले समस्या चाहिँ उठाए, तर त्यो कसरी समाधान हुन्छ भन्ने चाहिँ सही बाटो समातेनन् भन्न खोजेको मात्रै हो मैले। अबको सही बाटो भनेको के हो भनेदेखि जनतालाई अगाडि राख्नुहोस्, युवालाई अगाडि बढाउनुहोस् र तीन चिज बुझेको एउटा राष्ट्र र जनताको आस्था र भू राजनीति, त्यस्ता बुझेका व्यक्तिहरूलाई साथ दिनुहोस् तपाईँ।
भनेको हिजोको अभियानमा उनका केही अपरिपक्वताहरू देखिएका थिए, त्यसलाई सुधार्नु पर्यो।
हो हो, मैले यो पहिले पनि भनेको हो उनलाई, मैले सल्लाह दिएको हो। म
धेरैले उनको बोल्ने भाषा शैलीमा प्रश्नहरू उठाउँछन्।
भएन, भाषा भन्दा पनि के छ भने तपाईँ अगाडिबाट गर्नु र अरूलाई अगाडि सार्नुमा कुन इफेक्टिभ हुन्छ त्यो चाहिँ बुझ्नुहोस् न। त्यो स्टेजमा दुर्गा छैनन् क्या, आफूले त्यो किसिमको पर्सनालिटी छैन, राष्ट्रिय छवि छैन, अन्तर्राष्ट्रिय छवि छैन। त्यसमा यो जमाना युवाहरूको हो, युवालाई अगाडि बढाउनुहोस् र युवाले नै कन्ट्रोल गर्नुपर्छ भन्ने म त बारम्बार भन्छु नि।
सामान्य एउटा भनाइ छ नि, नेतृत्व गर्ने भन्दा नेतृत्व गराउन सक्ने व्यक्ति महान हुन्छ।
हो हो, त्यो भूमिका चाहिँ लिउन् भन्ने मेरो चाहिँ सदिच्छा हो।
कतिपयले राजसभासँग लगेर जोड्छन्। अब फेरि सायद अब दुर्गा प्रसाईका मुद्दाहरू राजनीतिकरण हुने होला, राप्रपाले पनि आफ्ना आफ्ना धारणा व्यक्त गर्ने होला। अहिले अब बर्खा छ भनेर चुप लागेर बसेको राप्रपा, दुर्गा प्रसाई फेरि आफू जुर्मुराउलान्, बोल्लान्, उनी विरुद्ध अब फेरि सरकार सर्वोच्चमा जाने भनेको छ।
मेरो विचारमा सर्वोच्चमा गएर पनि सर्वोच्चले पनि यो छुटेका छन् अहिले धरोटीमा
उच्च अदालतले गरेको व्याख्यालाई सरस्वती सामान्य तरिकाले हामीले आम नागरिकको दृष्टिकोणले हेर्ने हो भने त उनीप्रति नै सकारात्मक देखिन्छ।
होइन, अहिलेको भू राजनीति नै यस्तो छ। भू राजनीतिले अहिले यो मात्रै नलिउँ न, के अरे अस्ति उसले गरेको निर्णय, के अरे विशेष अदालतले माधव नेपालप्रतिको निर्णय हो। अब अहिले के भएको छ तपाईँलाई म भनौँ, अहिलेको अरू इन्टरभ्यूमा मैले भन्ने गरेको छु, राहुल गान्धीलाई अस्ति त्यहाँको सर्वोच्चले चाहिँ झपारेको छ, उनीमाथि टिप्पणी गरेको छ। उनले चाइनाले 2000 स्क्वायर किलोमिटर जग्गा चाहिँ भारतको हर्पेको छ, कब्जा गरेको छ भनेर भने र भारतीय सेनाहरू कमजोर छ, उनीहरूले चाइनिजहरूलाई उनीहरूलाई पिटी पिटिकन जग्गा कन्ट्रोल आफ्नो कब्जामा लिएको छ भनेर त्यो वक्तव्य दिँदाखेरि त्यसको विरुद्धमा मुद्दा परेको हो। सर्वोच्चले के भन्यो भनेदेखि तपाईँ जस्तो नेताले यस्तो जनताको र सरकारको र आर्मीको मनोबल गिराउने किसिमको तपाईहरूले वक्तव्य दिनु त्यो राष्ट्रहित विरोधी हो त्यो। त्यस कारणले राष्ट्रवादी कुरा गर्नुहोस् र तपाईँसँग प्रमाण के छ, प्रमाण लिएर पो भन्नुपर्छ, त्यसै भनेर हुँदैन। भनेपछि त्यो एउटा नजिर भएको छ। हिजोदेखि कङ्ग्रेस आइमा खैला बैला भएको छ। अहिले त्यही भू राजनीतिको र त्यसको नजिरले चाहिँ अबको हाम्रो न्यायालयले पनि त्यसलाई चाहिँ असर पार्छ जस्तो लाग्छ। र भू राजनीतिले चाहिँ के असर पार्छ भने अब जबरजस्ती गर्ने या कानुन मिच्ने या तपाईँको पावरको बलले अर्कालाई दुःख दिने दिन गए भन्ने अहिलेको भू राजनीतिले देखाएको छ। त्यसको असर यी न्यायाधीशहरूमाथि, सबै पढेका हुन्छन् नि न्यायाधीशहरू, उनीहरूले भू राजनीति बुझेको हुनुपर्छ। अब यो उजन्ड भएर तपाईँको के अरे आतङ्कवादी टाइपको शैलीको अब राजनीति चल्दैन। अब देशलाई एक ढिक्का बनाउनको लागि
तर बस्नेतजी, तपाईँले एक ढिक्का बनाउने भन्ने कुरा गर्नुभयो नि, तर नेपालको राजनीतिको परिवेश हेर्ने हो भने अपेक्षा गर्नु राम्रो हो।
नेपालमा राजनीति एउटा सुशासन होस्, नागरिकले सुख पाउन्, राम्रो होस्, समृद्ध होस्, कोही विवादित नबनोस्, भ्रष्टाचारको अन्त्य होस्, अपेक्षा गर्नु राम्रो हो। तर नेपालको परिवेश हेर्ने हो भने मन्त्रीहरू नै भ्रष्टाचारमा रोमलिन्छन्, प्रधानमन्त्रीहरू समेत, पूर्व प्रधानमन्त्री भनौँ या वर्तमान भनौँ, जो कोही पनि प्रधानमन्त्री बनिसकेका व्यक्तिहरू समेत विवादित बन्छन्। अब राष्ट्रपति अभ्यास गर्न लागेको केही वर्ष भयो, केही दशकमै राष्ट्रपतिका पद जस्ता त्यो पद पनि विवादित बन्छ। हामीले गणतन्त्र धान्न सकेनौँ भन्ने आवाजहरू एकापट्टि उठ्छ, एकापट्टि गणतन्त्र मैले ल्याएका हिमायतीहरू हुँ भनेर भन्ने प्रचण्ड जनार्दनहरूको अवस्था देख्नु भएको छ नि, एक आपसमा लडेर कराएर बसिरहेछन्। अर्को पट्टि हेर्ने हो भने अब हृदयेन्द्रले एउटा भिडियो बनाउँदा, समीक्षा त हामीले पहिले पनि गरेको, एउटा भिडियो बनाउँदाखेरि हल्लिने गणतन्त्र कस्तो गणतन्त्र भन्ने पनि एउटा प्रश्न छ। र कतिपयले के भनिरहेका छन् भने अब हिमानी ट्रस्ट अन्तर्गत हिमानी पुत्रीले नै अभियान सुरु गरेकी हुन् आफ्नो अनुसन्धानको क्रममा, स्वदेश फर्क अभियान, त्यो त राम्रो छ सुन्दाखेरि त, तर कति बेला के भइरहेछ भने यही अभियानले भित्र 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 भित्रै फेरि राज संस्थाको जालो मौलाउने र हृदयेन्द्रलाई गएर फेरि त्यो राजगद्दीमा राख्ने, चाहे कुन रूपमा, सांस्कृतिक रूपमा होस् या सक्रिय रूपमा होस्, राजगद्दीमा राख्ने अर्को नयाँ प्रपञ्चको विकास हुँदैछ यहाँ।
सही कुरा
त्यसैले गर्दाखेरि दुर्गा प्रसाईहरू छुट्नु भनेको गणतन्त्रमाथिको खतरा हो भन्ने विश्लेषण हुन सुरु गरिसक्यो।
होइन। जुन देशमा, जुन व्यवस्थामा संविधान छैन, जुन व्यवस्थामा कानुनको राज छैन, जुन व्यवस्थामा नेताले मनपरी गर्छ, त्यो व्यवस्था त व्यवस्थै होइन भन्ने त म पनि भनिराखेको छु नि त।
कानुन र संविधान भएर न दुर्गा प्रसाई छुटे भन्ने अर्को कुरा हो नि त।
होइन, होइन, कानुनको अब न्यायालयले सही व्याख्या गर्न थाल्यो भू राजनीतिले भनेर म त भन्दैछु नि।
फेरि।
अस्तिसम्म, अहिलेको 5 वर्ष पहिलेसम्म इभन न्यायालयले पनि यो व्यवस्थाको प्रभावमा थियो। अब यो व्यवस्थाको प्रभावबाट बाहिर निक्लिँदैछ देश भन्न खोजेको मैले त्यति नै हो। यहाँ न संविधान छ, न कानुनको पालना गरेको छ। त्यस कारणले यी नेताहरू चाहिँ दोषी हुन्, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने मान्छे म। अहिले तपाईँलाई 3टा व्यक्तिहरूको यहाँ चर्चा छ। अस्ति विद्या भण्डारीजीको चर्चा थियो, त्यसपछि शेखरजीको पनि सँगसँगै चर्चा थियो, आज हृदयेन्द्रको चर्चा हो। अब गणतन्त्र हल्यो कि नहल्यो भन्ने कुरा जसको जरै छैन, पानी माथि तैरिराखेको चिज छ त्यसलाई त पानीले बगाउँछ नि, भेल आयो भने त बगाइहाल्छ नि, भेल नआउन्जेलसम्म पो त्यो स्थिर भएर बस्छ। अब भू राजनीतिले भेल आउँदैछ अघि, त्यस कारणले अब न्यायालय पनि सरकारलाई या परिवर्तनको एउटा साधन हुन सक्छ। यो भारतमा पनि छ, यहाँ पनि हुन्छ। त्यही न्यायालयको एउटा कानुन, एउटा निर्णयले इन्दिरा गान्धीले इमर्जेन्सी लगाइन्, त्यही इमर्जेन्सीले उनको पतन पनि भयो। आज त्यही चिज यहाँ दोहोरिँदैन भन्न खोजेको होइन, मैले त्यो चिज दोहोरिन सक्छ। जहाँसम्म यी तिनवटा जुन पात्रहरू छन्, हृदयेन्द्र भए, शेखर भए र विद्या भए, है यी दुईटा त पार्टीका भए, यिनी चाहिँ राज संस्थाको चाहिँ उत्तराधिकारी हुन्, हो कि होइन? त तिनटैको क्यारेक्टर हेर्नुहोस् न, है तिनटैको क्यारेक्टरमा सभ्यता देखिन्छ, शालीनता देखिन्छ, बोल्ने कर्णप्रिय बोली छ, छुच्चो बोली छैन, कसैलाई गाली गर्दैनन्, आफ्ना एजेन्डा राख्छ। अहिलेको राजनीतिको लहर त्यतापट्टि जाँदैछ। त्यस कारणले त्यसमा एउटा हृदय पनि थपिए। मैले त राजा ज्ञानेन्द्रको पालामा भनेकै हो, पहिले आफ्नो औचित्य पुष्टि गर्नुपर्छ। शासन गर्न आउने हो कि आफ्ना पुर्खाले बाँधेर राखेको चाहिँ एकीकरण गरेको देशलाई चाहिँ बचाउनपट्टि लाग्ने हो। बचाउनपट्टि लाग्ने हो भनेदेखि के अरे कसरी हुन्छ? जनताको साथ लिनु पर्यो। म आइसकेपछि गरेर भन्ने कुरा उधारोमा कोही पनि नपत्याउने हो। 35 वर्ष त हामी उधारोमै चल्दा चल्दा चाहिँ यो हालत भएको हो। त्यस कारणले अब परिस्थिति बेग्लै छ। जहाँसम्म दुर्गाको कुरा छ, दुर्गाको आन्दोलनको कुरा छ, त्यो राजनीति भन्दा पनि सामाजिक आन्दोलन हो त्यो। यो जुन गरिबको पैसा खाइदिएको छ होइन, त्यो जुन उखु किसानको पैसा खाइदिएको छ, त्यो राजनीति भन्दा पनि त्यो जनताको समस्या हो, होइन, पार्टीको समस्या होइन। पार्टीले खाइदिएको छ नि, त्यो जनतालाई समर्थन गरेर तिनीहरूलाई नै अगाडि नबढाउने हो भनेदेखि त तपाईँले जोसँग जो चाहिँ यसको चाहिँ अपराधी हो, यो व्यवस्था हो, यो नेतृत्व हो, कसरी लड्नुहुन्छ? मेरो प्रश्न दुर्गालाई त्यो हो। म त्यही चिज भन्छु, मैले दुर्गाको विरोध गरेको होइन। म चाहन्छु म मात्रै एउटा यस्तो मान्छे हुँला तपाईँहरूले सङ्गत गरेको जसले हरेक इन्टरभ्यूमा यो 75 लाखको दुध किसानको र उखु किसानको मिटर ब्याजीको निर्माण व्यवसायको कुरा उठाउने, कुनै लामो होस् छोटो होस्, तर मैले रेगुलर उठाएको छु। कतिले मलाई कमेन्ट पनि गरेका छन्, कति कराइराखेको एउटै चिज बनिरहेको भनेदेखि, किनभने त्यो समस्या हल नहुन्जेलसम्म मैले बोलिराख्नु पर्यो, नभए बिर्सिन्छ।
एउटै विषय किन बोलिरहनुहुन्छ बारम्बार भन्नेहरू छन्।
अहिले तपाईँको त्यो भिजिट भिसाको चाहिँ कुरा त बिर्सिसके नि त, हो कि त्यसमा आउँला अहिले, त्यो आउँला, म पहिले यसैलाई सिद्ध्याउँ।
सुनसान भइसक्यो। अब कुलिङ अफ पिरियडको कुरा प्रतिवेदन आयो, त्यहाँ आउँदैछ नै भनेको एउटा काण्ड आयो, एउटा काण्ड छाया लायो,
होइन होइन, ललिता निवास अहिले छाया लागिसक्यो, होइन, पतञ्जली पनि नभनौँ, के अरे भुटानी शरणार्थीको केस त्यो पनि छाया लागिसक्यो।
पतञ्जली छाया लगाइसक्यो, त्यो पनि छाया लायो,
यो छाया नलागोस्, यो चाहिँ हो कि होइन?
रवि थुनिए जीवी छाया लायो।
यो नथुनियोस्, के अरे यो नसेलाओस्, मान्छेको दिमागमा ताजा रहोस्, होइन।
त्यो दिन सेलाओस् जुन दिन समस्याको समाधान।
त्यो समस्या समाधान नहुन्जेलसम्म र त्यो समस्या समाधान गर्ने व्यक्ति अगाडि नबढुन्जेलसम्म मैले बोलिराख्नुपर्छ। नभएदेखि त म पनि यो जनताको लागि कराएको त म ठहरिनँ नि, मैले आफू त अगाडि बढेको त छैन नि। जो जो अगाडि बढेका छन्, जो जो राजनीति गर्दैछन्, जसले जसले यो समस्या उठाएका छन्, तिनीहरू नबिर्सिउन्, कुनै लोभ लालचमा नपरुन्, कुनै डर धम्कीमा नपरुन् भन्नेको लागि मैले उठाएको। त्यस कारणले पनि यो समस्या अझै जीवित छ जस्तो मलाई लाग्छ। हामीले नउठाइदिएदेखि त यो समस्या त अरू जस्तै त बिलाइहाल्छ नि, त्यो भन्न खोजेको मैले।
बस्नेत सर, अघि मैले जोड्दै थिएँ प्रचण्ड र जनार्दनको झगडा। जनार्दन प्रचण्डमाथि आरोप लगाउँछन्, अध्यक्ष भनेको नेतृत्व, हुन त उनी पनि नेतै हुन्, नेतृत्व जिम्मेवार भएन, विधि विधान संस्कार संस्कृति सबै बिर्सियो, मार्क्सवाद के हो लेनिनवाद के हो भन्ने कुरा पनि बिर्सियो, माओवादको कुरै बिर्सियो। हामी एउटा आन्दोलन जस्तो मात्रै भयौँ माओवादी, हामी राजनीतिक दलको रूपमा अगाडि बढ्न सकेनौँ भन्ने खालका प्रश्नहरू उठाइरहँदाखेरि एउटा गम्भीर प्रश्न चिन्ह उठेको छ। नेपालमा माओवाद छ, नेपाली कम्युनिजम, नेपाली वामपन्थी आन्दोलन कहाँ जान्छ, हुन के खोजेको? एमालेमा विचलन देखिन्छ प्रष्ट, मैले कम्युनिस्टको मात्रै कुरा गरेँ, छोटोमा कुरा गरौँ। एमालेमा विचलन देखिन्छ, माओवादीमा विचलन देखिन्छ। अब अन्य चित्रबहादुर केसीजीहरू, सिपिजीहरूको त कुरा छोडौँ, उहाँहरू कमजोर हुनुहुन्छ। दुईटा शक्ति भनेको देखिएका शक्ति त यी दुईटा हुन्, यी दुईटा शक्तिमा पनि किचलो नै छ, एक ठाउँमा त छैनन्।
होइन, यहाँ नकम
भनेपछि देशलाई निकास दिन भनेर बसेका उनीहरू आफैभित्र निकास खोज्न नसकेपछि त्यो निकास कसले दिने, कसरी दिने, के भइरहेछ यहाँ भनेर।
त्यो एउटा के हो हेर्नुहोस्, एउटा परिवारमा नि कहिले झगडा हुन्छ, कहिले झगडा हुन्छ कि सम्पत्ति कम भएर झगडा हुन्छ कि सम्पत्ति बेसी भएर झगडा हुन्छ। तपाईँ सामान्य स्थितिमा हुनु भने कहिले पनि झगडा हुँदैन, हो कि होइन?
र एउटा बेला पनि झगडा हुन सक्छ, कहीँ त्यहाँ अंशबन्डाको कुरा त उठेको छैन भन्ने पनि हो।
त्यही सम्पत्ति त म भन्दैछु त नि, सम्पत्ति होइन होइन
कम र बेसीमा होइन, कसले कति जोड्यो कसले कति कमायो होइन,
होइन होइन, अंश तपाईँले गर्नु, अंशको कुरा गर्नु छ कि त तपाईँको अंश कम हुनु पर्यो, भोग कम हुनु पर्यो, झगडा सुरु हुन्छ, कि तपाईँसँग पैसा बेसी भएर तपाईँले चाहिँ मनपरी गर्न थाल्नुभयो भने पनि अनि त्यहाँ झगडा सुरु हुन्छ। आखिर अंश भन्दा भनेको पनि सम्पत्तिकै कुरा हो नि त।
त्यही नै।
यिनीहरूको सम्पत्ति भनेको पावर हो। त्यो पावर हुन्जेलसम्म यिनीहरू लुट्ने हुन्। जुन दिन यिनीहरूसँग पावर हुँदैन, उनीहरूले झगडा गर्ने कोसँग, तैँले गर्दाखेरि यो पावर छुट्यो भनेर भन्छन् नि त, हो कि होइन? त्यो झगडा हो। तर यो झगडा भन्ने चिजले देशको समस्या समाधान गर्दैन नि। त्यस कारणले म त यसलाई त वास्तै गर्दिनँ। यो त कुकुर कराउँदै जान्छ, त्यहाँ करायो भने एउटा ढुङ्गा हालेर फ्यालिदिएपछि त तपाईँले बाटो त तपाईँ क्लियर पाउनुहुन्छ नि। यो जनता भनेको त्यो यिनीहरू कराउनु र यिनीहरूलाई के अरे वास्ता नगरेर जनता अगाडि हिँड्यो भनेदेखि त ए हामीबाट त देश छुटिसकेछ भन्ने कुरा त यिनीहरूलाई बिस्तारी बिस्तारी यिनीहरूलाई बोध हुँदैछ र यो झगडा हुँदैछ त। यिनीहरूबाट त्यो पावर जुन चाहिँ थियो त्यो फुस्किसकेको छ। त्यहाँ जनार्दनले भनेको छ अरे हामी 32 लाखबाट 12 लाखमा झऱ्यौँ अरे।
हो नै, हामी देखेको सत्यता हो।
त्यो मात्रै होइन, कङ्ग्रेससँग नमिलेको यो 12 लाख पनि आउने थिएन नि, त्यो त मान्नुहुन्छ। यो 32वटा सिट जुन चाहिँ 18 कि कतिवटा सिट यिनीहरूले प्रत्यक्षमा जितेको छ, त्यो त 5वटा पनि आउने थिएन नि कङ्ग्रेसले भोट नहालिदिएको भए। आज कङ्ग्रेसमा त्यही चिजको त लडाइँ छ त। आफ्नो सिट काटेर दिएकोमा त्यस्तो मान्छे गएर गएर चाहिँ किन चाहिँ एमालेसँग जोडिएको? जहाँसम्म सिद्धान्तको कुरा छ, सिद्धान्तहीन नेतृत्व छ, विवेक गुमाएको नेतृत्व छ, हंस गुमाएको नेतृत्व छ, हंस उडेको नेतृत्व छ। यो तिनटै चिज भएको हुनाले यिनीहरू अब नेतृत्व गर्न तयार छैनन्, लायक छैनन् भन्ने कुरा भू राजनीतिका जति पनि शक्ति छन् तिनीहरूले यो चिज मानिसकेको हुनाले पनि अब तपाईँलाई कहीँ कसैले पनि वास्ता नगरेपछि तपाईँ के गर्नुहुन्छ? म कराएर म यो दिन थिएँ, म त प्राइम मिनिस्टर थिएँ, यस्तो थिएँ, 12 वर्ष 10 वर्ष लडाइँ गरेँ, यो मैले गरेँ, जनताले मान्दैन हो। जनताले नमानुन्जेलसम्म तपाईँ कराएर के मतलब छ र? यो त बौलाले कराएको जस्तो यिनीहरूको हंस उडिसकेको छ। यस्तो बेलामा अब आउने नेतृत्व सजग हुनुपर्छ, बुद्धि पुर्याउनुपर्छ र आफ्नो शक्तिको स्रोत जुन जनता हो त्यतापट्टि फर्किनुपर्छ भन्न खोजेको मात्रै हो। कार्यकर्ताले पनि के बुझ्नु भनेदेखि जसरी जुन हालत आज शेरबहादुरजीको हुँदैछ, जुन हालत अहिले आर्जुजीको हुँदैछ, त्यो कुर्सीबाट हटाइदिनु नि, त्यसपछि के हुन्छ? आज झलनाथलाई चुनावै हराइदिए हो कि होइन? सक्नु भएन नि झलनाथजीले त, कङ्ग्रेसको समर्थन पाउँदा पनि सक्नु भएन
चुनाव हार्नुभयो, त्यसमाथि अहिले आएर माधवजीले निक्लेर जा भनेर भनिदिनु भयो, म किन जान्छु जाँदिनँ भनेर रोदन गर्नु परिरहेछ।
हो त नि। कुन चाहिँ दिन शेरबहादुरजीलाई त्यही हुन्छ, ओलीजीलाई त्यही हुन्छ, त्यो समय आएको छैन, त्यसको प्रक्रिया त सुरु भइसक्यो नि।
राष्ट्रिय दलसम्म बन्न नसकेको दलको वरिष्ठ नेता बनेर बस्दाखेरि, सिनियर नेता, सम्मानित नेता बनेर बस्दाखेरि त्यसमाथि पार्टीको अध्यक्षले आएर निक्लेर जा भनेर पठाइन्छ।
होइन, झलनाथ त एउटा सानो ग्रुपको चाहिँ ऊ हुन् कि म शेरबहादुरजीकै कुरा गर्छु नि त। शेरबहादुरजीले कङ्ग्रेसको नीति बिर्सिनुभयो। यसका चाहिँ संस्थापक नेताहरू बीपी, गणेश मान्जी, सुवर्ण शमशेर अनि के अरे कृष्णप्रसादजी अनि तपाईँको महेन्द्र नारायण निधिहरूको जुन चाहिँ त्याग र बलिदानले जन्मिएको त्यो जुन पार्टी हो त्यसको त विरासत त छ नि। त्यसका विरासतहरूका चाहिँ उत्तराधिकारीहरू गएर चाहिँ अहिले बिचौलियाको चक्करमा परेका छन्
देउवालाई त सजिलो छ, बीपीको त म अनुयायी हो, सकेसम्म पालना गर्न खोजेको छु, मलाई किन भन्नुहुन्छ? गणेश मान्जीका छोरा, महेन्द्र नारायण निधिका छोराहरू तपाईँहरू देख्नु भएको छैन भनिदिए पनि मुख बन्द हुन्छ।
हो त नि, त्यो छ नि।
मलाई यहाँ ल्याउने र यो गराउने सबै गराउने उनीहरू नै हुन् भनेर भनिदियो भने के गर्ने बस्नेत सर?
भन्यो भने के जवाब दिने? त्यसैले त हो हो त नि, यिनीहरू अरूको हुँदैन, त्यो अस्तिको 7 जनालाई चाहिँ हुन्छ, 7 जनालाई हुन्छ।
देउवाले हामीलाई यति जवाफ दिए मुख बन्द हुन्छ।
अब त्यसको जवाब चाहिँ के हो भने यी जति कार्यकर्ता छन् बाँकी जुन 87वटा कि 88वटा जुन सांसद छन् होइन, यिनीहरू बाहेक 50-60 होलान्, तिनीहरूले सोच्ने बेला आयो हामी त्यो विरासतको आधारले राजनीति गर्ने, उनीहरूको सिद्धान्तको आधारले राजनीति गर्ने हो भने त्यो कहाँ चाहिँ छ भनेर खोज्नु पऱ्यो कि परेन? आज विद्या भण्डारीले पनि त्यही विरासत र त्यो जबजलाई समातेको छ नि त, उनको पछाडिको शक्ति त्यो। आज शेखरमा पनि त्यो जुन विरासत र यिनीहरूको जुन चाहिँ राजनीतिक नैतिकता त्यो चाहिँ कतै ठाउँ नपाएर शशाङ्कमा पाएन बीपीको छोरो, प्रकाशमान गणेशमानजीको छोरोमा पाएन, अनि बिमलेन्द्र निधि उसको छोरा महेन्द्र नारायण निधिको छोरामा पाएन। सुवर्ण शमशेरका राणाहरूको त अहिले ललिता निवास त उनीहरूकै काण्ड त हो नि, त्यहाँ पाएन भनेर भने अब त्यो चाहिँ कहाँ गएर चाहिँ त्यो शक्ति कहाँ गएर चाहिँ हुर्मुलेर चाहिँ अगाडि बढेछ भने त्यहाँ शेखर जानु पर्यो। अब शेखरलाई त्यो भार छ, अब त्यो अनुसारको जिम्मेवारी शेखरले लिन सक्नु पर्यो, त्यो अनुसारको जिम्मेवारी के अरे विद्याजीले लिनु पर्यो। अब राज संस्था पनि एउटा शक्ति हो, त्यसको अहिले सबै भार जति चाहिँ त्यो हृदयेन्द्रको कानमा आएको छ। तपाईँहरूले अहिले भनिदिँदाखेरि त्यो हृदयेन्द्रसँग तर्सेको को? हामी त तर्सेका छैनौँ होइन, हामी शेरबहादुरसँग तर्सेका छैनौँ, ओलीसँग तर्सेको छैन। किन तर्सेको छैन भनेदेखि यिनीहरूको अन्त नजदिक छ, यिनीहरू धेरै दिन टिक्दैनन्, देशले यिनीहरूलाई रुचाउँदैनन्, भू राजनीतिले पनि रुचाउँदैनन् भन्ने हामीलाई थाहा छ, हामी डराउँदैनौँ। तर डराएर कसले चाहिँ करायो भने त्यहीँकै एउटा सांसद, माओवादीको सांसदले होइन, भोटे कुकुरको छाउरै भन्न चाहे, अनि के अरे कुशको चाहिँ बाहुन भनेर भन्न सके हो त नि।
भोटे कुकुर नै भन्दैन, बाहुन राजै होइनन् ज्ञानेन्द्र कहिले भनेर त प्रधानमन्त्रीले भनिदिनु भयो नि।
त हामी त उनी प्राइम मिनिस्टर, ए बाबा उनी त कङ्ग्रेसको एउटा गुट र एमालेको एउटा गुटको प्राइम मिनिस्टर हो।
जुन दिन वीरेन्द्रको वंशविनाश भयो त्यो दिन सकियो।
हामीले 3 करोड नेपालीले उनलाई प्राइम मिनिस्टर मानेको छ। 3 करोड प्राइम मिनिस्टर मानेको भए यो 75 लाख मान्छे यसरी तडपिनु पर्थ्यो। दुध किसानले चाहिँ पैसा खाइसकेको छ, हेर्नु सबैको आफ्नै पैसा हो, त्यो डिपोजिट ती 75 लाखको हो।
तपाईँले त्यही 75 लाख देखाउनुहुन्छ। प्रधानमन्त्रीको सामाजिक सञ्जाल फेसबुक कहिलेकाहीँ खोलेर हेर्नुहुन्न तपाईँ?
म त हेर्दै हेर्दिनँ तिनीहरूको।
किन हेर्नुहुन्न? कि प्रधानमन्त्रीले गरेका, आजसम्म गरेका, देशमा केपी ओली नेतृत्वको सरकारले गरेका प्रगतिहरू देख्न नसकेको हो तपाईँले?
ल के के छ भन्नुहोस् त, भन्नुहोस् त, एक एकवटा गनाउनुहोस् त, म जाउँ।
मलाई एमालेको कार्यकर्ता नभन्नुहोस् फेरि।
होइन होइन, गनाउनुहोस् न, गिनाउनुहोस्, मलाई सोध्नुहोस् न के गरेको, ल भन्नु। सडक बनाएको के अरे?
सुरुङ युगमा प्रवेश गर्यो देश, फास्ट ट्र्याक बन्दैछ, उत्पादनहरू बढ्दैछ।
तपाईँलाई फास्ट ट्र्याकको इतिहास थाहा छ? अहिले सुन्नुहोस् न, होइन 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 होइन, फास्ट ट्र्याक एउटा यस्तो प्रोजेक्ट हो हेर्नुहोस्, जसमा प्योरली नेपाली पैसा छ, प्योरली विदेशी ऋण छैन।
विगतदेखि काम नभएको यो देशको प्रधानमन्त्री जहिले केपी ओली त होइन होला नि त।
जस्तो भैरवाको एयरपोर्ट, के अरे पोखराको एयरपोर्टमा एक्जिम ब्याङ्कको लोन छ, चाइनाको ल्याएको, यसमा कुनै लोन छैन, हाम्रो ट्याक्सको पैसाले बनेको।
पोखराको
त्यो फास्ट ट्र्याकमा अस्ति हाम्रो रक्षा मन्त्रीले चाइनिज रक्षा मन्त्रीलाई भन्नु पर्यो कि चाइनिजले ठेक्का लिएको छ, त्यो ठेक्काको काम चाहिँ यसरी कुन चाहिँ प्याकेज चाहिँ अगाडि बढाइदियो भनेर। त्यो त आर्मीले भन्नुपर्ने, नेपाल मेरो पैसा दिएर तपाईँलाई म काम लगाउँदैछु भने मैले चाइनिज गभर्मेन्टलाई किन भन्नु? मैले आफ्नो कार्यक्रममा भनेको छु, फास्ट ट्र्याक चाइनिज गभर्मेन्टको हातमा गइसक्यो, कब्जामा गइसक्यो भनेर त म भन्दैछु नि। अर्को चिज, तपाईँले यो यति 32,000 सडक बनाएको छ, त्यो सडकमा अहिले गाडी चल्छ? तपाईँ हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग महेन्द्रले बनाएको, महेन्द्रको पालोमा हो कि होइन? त्यसमा ऋण लिएको छैन। त्यसमा मेरो त 9 बिघा जग्गा गएको छ, हामीले त मुआवजा पनि पाएनौँ नि त, मुआवजा लिएको पनि छैन, 9 बिघा जग्गा गएको छ मेरो, हेर्नुहोस्। तर के हो भन्नुहोस् भने त्यस बेलामा मेसिन थिएन, अहिलेका जस्ता एक्सकाभेटर, ए तपाईँ हेर्नुहोस् जताततै एउटा एक्सकाभेटर मगाउनु पर्यो भनेदेखि विदेशबाट मगाउनु पर्थ्यो, महिनौ लाग्थ्यो आउनलाई। अहिले तपाईँलाई एक्सकाभेटर हो भने एउटा फोन गर्नुहोस्, यहीँ एक्सकाभेटर आउँछ। त्यस्तो मुस्किल बेलामा बनाएको सडकले कहिले चाहिँ यो सडक बाटो हिँड्न छोड्यो भने यिनीहरूले त्यसको स्तर उन्नतिको नाममा सडक बनाउँदाखेरि भ्रष्टाचार भयो। त्यस कारणले अहिले दाउन्नेको सडक हिँड्दैन, अहिले कति ठाउँमा सडक अवरुद्ध छ। त्यसको चाहिँ हिसाब किताब ओलीजीले दिनुहुन्छ कि दिनुहुन्न? त्यो एउटा बुर्ज खलिफा बनाउनु के अरे टावर बनाउनु भएको छ झापामा, त्यो पैसा अहिले अस्ति चाहिँ माओवादी र यी एमालेहरू भन्छन् नि राजाको पालोमा सीतामूल खान पाउँदैन, अहिले सीतामूल खान पाएको छ।
त्यो बुर्ज खलिफाले के अरे को चाहिँ पैसा कति 2 अरब कि 3 अरब कति लागेको छ अरे, त्यसले एउटा स्वास्थ्यमा एउटा परिवर्तन ल्याएको भए हुन्थ्यो, शिक्षामा परिवर्तन ल्याएको भए हुन्थ्यो। यो 30 खरब रुपियाँले कमसेकम शिक्षा र स्वास्थ्यमा चाहिँ सुलभ गरिदिएको भएदेखि हामी यो ऋण तिर्ने थियौँ। यो 30 खरब कता गयो? त्यसको चाहिँ जवाब दिनु नि। उनले बनाएका सडकको हालत के छ? उनले बनाएका घरको हालत के छ? आफू प्राइम मिनिस्टर हुँदाखेरि बालुवाटारबाट मूर्ति पठाएको तपाईँलाई थाहा छ कि छैन? किन पठाएको? जब यो धर्म चाहिँ होइन, यो आस्था मान्नु हुँदैन, यसले जनता बिगारेको छ, समाज बिगारेको छ भने किन गरेको? धर्मनिरपेक्ष चाहिँ राष्ट्रमा चाहिँ 3 दिन सोल्टी होटलमा बालुवाटारमा आफ्नो सरकारी निवास हुँदा हुँदै सोल्टीमा गएर सुतेर किन होली वाइन खाएको? त्यसको जवाब दिन सक्नुहुन्छ? आज हामी कहाँमा हजारौँ चर्च बन्यो, त्यसको जवाब दिन सक्नुहुन्छ? आज 4000 मदरसा तराईमा बनेको छ, 400वटा मस्जिद बनेको छ, 5 लाख बङ्गलादेशी र रोहिङ्ग्या आएर बसेका छन्। अस्ति वीरगन्जमा धार्मिक झगडा पर्यो कि परेन?
दङ्गै मचियो नि झगडा भन्दा नि।
अनि त्यसको जवाब चाहिँ के छ? ती 5 लाखलाई किन राखेको, किन बस्न दिएको, किन हामी कहाँबाट चाहिँ भारतका चाहिँ के अरे वान्टेड मान्छेहरूलाई चाहिँ भिजिट भिसामा पठाएको? त्यसैको काण्ड होइन। यो 8 वर्षमा अघि 67,000 त भारतीयहरू गएका रहेछन्, कोही मिडल इस्ट गएका छन्, कोही अरू देश गएका छन्। तपाईँ भन्नुहोस् त, दिल्लीबाट के अरे युएई नजिक छ कि काठमाडौँबाट नजिक छ? कुन चाहिँ सस्तो छ? जो सही मान्छे हो त्यो त दिल्लीबाटै जान्छ होला नि त, किन काठमाडौँ आयो? किन त्यो त्यहाँ त्यसले पाउँदैन, त्यो वान्टेड मान्छे हो, त्यो आतङ्कवादी हो, त्यस कारणले गएन नि त।
दिल्लीको मान्छे काठमाडौँ आएर जान्छ यहाँ त।
अनि यो सबै गर्ने त्यो चाहिँ त्यसको जवाब दिन सक्नुहुन्छ ओलीजीले? त्यो जवाब माग्दैछ नि। अरू कुरै छोडिदिनुहोस् न, के गर्नुभयो के गर्नु भएन। यो 3 खरब रुपियाँको आसपास छ अरे यो 75 लाख मान्छेको, त्यो किन दिन सक्नुहुन्न? त्यो पनि छोड्नुहोस् अरे। यो 3 अरब रुपियाँ चाहिँ दुध किसानको छ अरे। दुध त कसले लिएको त? डेरीले लिएको हो, डिडिसीले। तपाईँ हामीले दुध किन्दाखेरि उधारो दिन्छ हामीले दोकानले, अरू सबै चिज उधारो दिन्छ, दुध चाहिँ दिँदैन। किनभने त्यो दोकानदारकोमा पनि बिहान 5 बजी आएर दुधको क्रेट छोडिदिन्छ, दिउँसो आएर पैसा लान्छ डिडिसीले। त उसले पनि छोड्दो रहन्छ नि त, हो कि होइन? त्यस्तो पैसा चाहिँ किन दिँदैन त्यो चाहिँ भनिदिनुहोस् न। तपाईँले मलाई धान बेच्नुभयो मेरो मिलमा, मैले चामल चाहिँ बेचिसकेँ, अनि मसँग पैसा छैन भन्न मिल्छ? त्यो चामलको पैसा चाहिँ ले भन्न हामी भन्छौँ कि भन्दैनौँ? त्यसको जवाब दिन सक्नुहुन्छ ओलीजीले?
तपाईँले यो कुरा गर्नुहुन्छ नि, यी सब वैगतका कुरा हुन्। कसैलाई चासो छैन, चर्चा छैन। चर्चा के को हुन्छ म भनौँ, सरकार ढल्छ कि उठ्छ?
हो,
अहिले मैले तपाईँलाई यही विषयमा बहस गरेँ भने बल्ल चासोको विषय बन्छ। केपी ओली सरकार ढल्दैछ बस्नेतजी बताइदिनुहोस् मैले सोधेँ भने। अब चर्चा त सरकार परिवर्तन, मन्त्री परिषद हेरफेर, काङ्ग्रेसमा देउवालाई ओभरट्याक गर्ने कि नगर्ने, शेखरले के गर्ने, गगनले के गर्ने, चर्चाको विषय हुन्छ। कुलिङ अफ पिरियडले के गर्ने, कुलिङ अफ पिरियडमा कसले घोटाला गरेको, रामरीले हो कि सचिवले हो कि सभामुखको सचिवालयले हो कि, यी विषयको चर्चा हुन्छ। यहाँ किसानका चर्चा हुँदैन।
त्यही कुरा म किन भन्दैछु भने मान्छेलाई क्या किन युट्युब सुन्छ धेरैले? पहिले त यो चाहिँ एउटा इन्टरटेनमेन्टको होइन, मनोरञ्जनको थियो, मान्छेलाई डाइभर्ट गर्नलाई थियो। अब
फिल्म हेर्ने थलो राजनीतिक बहस गर्ने थलोमा परिणत।
होइन होइन होइन, त्यो मात्रै होइन, अब त 3 वर्ष 4 वर्ष भइसक्यो नि तपाईँहरू मेन स्ट्रिममा आएको। आज जति पपुलर युट्युब छ, कुनै चिज छैन नि सोसियल मिडियामा, इभन फेसबुक छैन।
त्यसैले त बस्नेत सर हामीले बताइदिनु पर्यो यो कुलिङ अफ पिरियडले प्रभाव के पार्छ, सरकार परिवर्तन हुँदाखेरिको फाइदा के बेफाइदा के। ल प्रधानमन्त्रीजीले मन्त्री परिषद हेरफेर गर्नुभयो, नयाँ टिम लिएर आउनुभयो भने पुराना मन्त्रीहरू निक्लिएर नयाँ मन्त्रीहरूले जागिर खाने मात्रै हो कि के हो, साँच्चीकै मुहार फेर्न के गर्नुपर्छ, त्यही भएर त तपाईँले बताइदिनु पर्यो। अनि म तपाईँकोमा धाउनु परिरहेछ, यहाँ तपाईँलाई सोध्नु परिरहेछ।
होइन, त्यही होइन होइन होइन, तपाईँ म त्यही चिज भन्दैछु त नि। के भयो भने सुरु सुरुमा यो टाइम पासको कुरा भयो, अब कुरा गहिरिँदै जाँदा एउटै कुरा सुन्दा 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 मान्छे वाक्क भए र उनीहरूको समस्या समाधान भएन। अब उनीहरू समस्याको समाधानको विषयमा सुन्न चाहन्छन्। अहिलेको तिनै व्यक्तिहरू जसले चटपटे कुरा होइन, मन्त्रीमण्डलको कुरा, शेरबहादुरलाई गाली गरेको, ओलीलाई गाली गरेको, त्यो सुन्दा सुन्दा वाक्क भइसके। अहिले म हेर्दैछु तपाईँहरूको युट्युबमा तपाईँहरूको भ्युवर चाहिँ घटेको छ, त्यो त मान्नुहुन्छ तपाईँ? मै हुँ मै हुँ भन्ने विश्लेषकको घटेको छ, हो कि? कस्ता चाहिँ सब्जेक्टको चाहिँ भ्युवर बढेको छ भनेर तपाईँ अध्ययन गर्नु, म पनि अध्ययन गर्छु, किनभने मैले पनि एउटा अभियान चलाएको छु। अब कस्तोलाई चाहिँ हुन्छ भने जहाँ तपाईँले चाहिँ उसको सब्जेक्ट छोइदिनुहुन्छ र त्यसलाई चाहिँ तपाईँ पोलिटिसियनसँग जोड दिनुहुन्छ, त्यो हेर्न खोजेको छ मान्छेले। अब अल्मलिने, जस्तो 5 वर्षमा एकपल्ट चुनाव हुन्छ, तपाईँलाई केही पैसा दिन्छ, केही रक्सी खुवाइदिन्छ, केही मासु खुवाइदिन्छ, एक हप्ता महिना दिनसम्म तपाईँलाई चाहिँ ज्वाइँ पालेको जस्तो गरिदिन्छ, त्यसपछि 5 वर्षपछि फेरि आउँछ। ऊ त के सोध्छ भने फेरि म त्यही गर्छु, एक महिनासम्म ज्वाइँ पालेको जस्तो म भोटरलाई पालिदिन्छु, मलाई भोट दिन्छ। तर अब के भइसक्यो भने यो 35 वर्षमा मान्छेले के बुझिसके भनेर भने हामीले त एकछिनको रमाइलो, एकछिनको खर्च टराई भनौँ न, 10,000 देला, 20,000 देला, त्यसले त तपाईँको 6 महिना चल्ला, 2 महिना चल्ला, तपाईँको जिन्दगी त चलेन नि। अनि तपाईँले के गर्नुभयो भने तपाईँको छोराको, तपाईँको छोरीको त्यो जिन्दगी त अवसर त तपाईँले गुमाइदिनु, किनभने नेताहरूले आफूलाई मात्रै त्यो अवसरको युज गरे। अब त्यो चिज बुझिसके मान्छेले के बुझ्यो भने ए यिनीहरूको भनाइमा लाग्यो भनेदेखि त हामी त जेन तेन आफ्नो जिन्दगी बिताउँला, तर हाम्रो भविष्यका छोरा सन्तानहरूले चाहिँ बिताउन सक्दैन भनेर बुझिसके। आज जसरी म बारम्बार कराउँछु यो पैसा दिनुपर्छ, यो उठाउनुपर्छ भन्दैछु, अब मान्छेलाई के भइसक्यो भने अब पाइँदैन, यी नेताले खाइदिए भन्ने कुरा त बुझे। अब उनीहरू के खोज्छन् भने कुन चाहिँ नेताले चाहिँ यो कुरा चाहिँ सल्टिने किसिमको चाहिँ अब उनीहरू यति जान्ने भइसक्यो कि कसले ब्लफ हान्दैछ त्यो चाहिँ बुझिसके। एकछिनलाई भनौँ अहिलेको दुर्गाकै कुरा, यो कुरा उठाउने त दुर्गै हुन्। सुरुमा उनले जो ऋणी थियो, किनभने उनी पनि ऋणी हुन्, उनलाई परेको मार्ग थियो, त्यस कारणले उनले ऋणीले मात्रै दुःख पाएको छ भनेर बुझेका रहेछन्।
ऋणको दायित्वको पीडा उनलाई पनि महसुस छ।
तर जब त्यो ऋणीको कारणले त्यो बचतकर्ताले पनि को पैसा चाहिँ गएको रहेछ भन्ने कुरा जब बुझे, अझ बुझेका छन् कि छैनन्, यो उठाउ भाइ, यो खाने कम छन्, पैसा हराउने बेसी छन्, त्यसको कुरा उठाउ भाइ भने आज त्यो 75 लाख चाहिँ त्यो ऋण नतिर्ने भन्दा तिनीहरूको सङ्ख्या बेसी भयो, तिनीहरू बेसी मारमा परे। तिनीहरू मारमा परिदिँदाखेरि तपाईँको आधी देशको जनसङ्ख्या त्यसमा इन्भल्भ भयो, अनि देशले घुँडा टेक्न थाल्यो। यो चिज बुझेको हुनाले आज शेरबहादुरले घुँडा टेक्नु परेको छ, ओलीले घुँडा टेक्नु परेको छ, बकमफुसे कुरा गरेर चाहिँ मैले चित्त बुझाउन सक्छु भन्ठानेको छ। कहीँ आमसभामा बोल्ने हिम्मत छ? कस्तो नारा लाग्छ मैले भनिराख्नु पर्दैन, त्यो तपाईँहरूसँगै छ। त्यसकारण अबको परिस्थिति चेन्ज भएको छ। यो बिस्तारै बिस्तारै तपाईँ हेर्दै जानुहोस्। अब जसले समस्याको कुरा गर्छ त्यसको इन्टरभ्यू चल्छ, किनभने सबै देशै समस्याग्रस्त छ नि त, 3 करोड नेपाली समस्याग्रस्त छ, तिनीहरूको समस्या जसले उठाउँछ अब त्यो हेर्छ। यसले भनेको चाहिँ कहीँ आश छ कि? अहिले हृदयेन्द्रलाई किन यत्रो चर्चा भएको छ? किनभनेदेखि ए यिनीहरू डराउँदो त हिरेन्द्रसँग पो डराउँदो रहेछ नि त। यिनीहरूको सातो त्यहाँ गयो। अहिले जसरी व्याख्या हुँदैछ तपाईँहरूको च्यानलमा चाहिँ यस्तो किसिमको भनिदिइसकेपछि जनतालाई पनि के छ भने ए हृदयेन्द्रले चाहिँ गर्ने रहेछ, अब हामीले हृदयेन्द्रलाई साथ दिनुपर्ने रहेछ भन्ने मान्छेको त्यो चिज हुन्छ। तर त्यसमा अलिकता चाहिँ परिवर्तन आएको छ। के परिवर्तन आएको छ भने यस्तो भन्दा भन्दा 35 वर्ष बित्यो हाम्रो। अब हृदयेन्द्रलाई साथ दिँदाखेरि पनि, अब फेरि दुर्गालाई साथ दिँदाखेरि पनि 10 पल्ट सोध्छ मान्छेले।
हेर्नुहोस् त, 35 वर्षमा को कोलाई विश्वास गरियो, को कोलाई साथ दियो, सम्झिनुहोस् त।
के म त के भुक्तभोगी हुने, तपाईँहरू त भुक्तभोगी नै होइन नि।
हामीले त तपाईँहरूले भोगेको देखेको,
सुन्नुहोस् न, आज म किन कराउँछु, किन यो अभियान चलाउँछु? मेरो त थ्योरी के हो भनेदेखि राजनीति गर्नु पर्दैन, राजनीति बुझिदिनुहोस्, त्यति भए यहाँ राजनीति स्वच्छ हुन्छ। यो राजनीति नबुझेर भ्रममा परेर 35 वर्ष हाम्रो गयो, दुई जेनेरेसन गयो, दुई जेनेरेसन, एक जेनेरेसन दुई जेनेरेसन गयो। अब तेस्रो जेनेरेसनको पनि भविष्य निश्चित छैन। कमसेकम तेस्रो जेनेरेसनको चाहिँ भविष्य बनाऊ भनेर पो म कराउँदैछु त। मैले गल्ती आफ्नो महसुस गरेको छु। म त्यो व्यक्ति हुँ जसले बहुदलको पालामा मन्त्री हुनेको चान्स पाएको थियो, पञ्चायत टाइममा मैले पाएको थियो अघि। मैले विश्वास नभएर मैले गरेर त्यहाँ मैले अहिले कहिलेकाहीँ म पनि सोध्छु एकान्तमा राति सोद्धाखेरि मैले मौका पाएर गरेर नसके राजीनामा गरिदिएको भए ए नाम हुने थियो कि मेरो पनि भनेर म सोध्छु अहिले। विद्रोह त कहीँबाट हुन्छ, मैले त्यो गरिदिएको भए आज यत्रो वर्ष पर्खिनु नपर्ने, पञ्चायतै व्यवस्थामा मैले त्यो गरिदिएको भए आज के अरे केशरबहादुरजीको कुरा किन आउँछ?
एउटा मात्रै भए पनि गरेको भए हुने थियो कि
उनी त 50 वर्ष पहिले मन्त्री भएका हुने, त्यो त 50 वर्ष पहिलेको काण्ड हो नि त, हाराहारी भनौँ न, हो कि? किनभने 35 वर्ष यो भइसक्यो, 10 वर्षभन्दा पहिलेको कुरा हो, हो कि होइन?
45-50 त्यही नै हो।
त त्यस बेलाको अहिले किन सम्झिन्छ, ए त्यस बेलामा यस्ता पनि मान्छे रहेछन् भनेर मैले कहीँ त्यो मिस गरिनँ भन्ने मलाई आइराखेको छ। त्यसको क्षतिपूर्तिको लागि म बोल्दैछु। म तपाईँले याद गर्नुभएको छ कि छैन, म प्राय तपाईँहरूले कहिलेकाहीँ मलाई डाइभर्ट गराइदिनुहुन्छ र मात्रै हो, तपाईँहरूको लागि बोलिदिन्छु, नभए म सब्जेक्टमा स्टिक गरेर बोल्न चाहन्छु र हरेक सब्जेक्टको म अन्तमा निकास देखाउँछु। आज यही चिजको कमी छ। अब यो तिनवटा चिज तपाईँहरूले नेतामा हुनुपर्ने गुण भनेको राष्ट्र बुझ्नु पर्यो, राष्ट्र फर्स्ट हुनु पर्यो, राष्ट्र एउटा आस्था, आस्था भनेको तपाईँमाथिको विश्वासलाई तपाईँले धोका दिनु भएन। तेस्रो भू राजनीति।
तपाईँले भनेका केही पनि छैनन् भनेर तपाईँ स्वयंले भनेको,
म भन्दैछु त नि, तपाईँलाई मैले भनौँ भू राजनीतिकै तपाईँलाई कुरा भनौँ। जङ्गबहादुरले 103 वर्ष शासन गरे, हो कि होइन? नेपाललाई सार्वभौम राखी छोडे। सार्वभौम राख्नेमा त 103 वर्ष राणाहरूको पनि then त छ नि। उनले भू राजनीति बुझे, उनले अङ्ग्रेजहरूसँग राम्रो सम्बन्ध राखे, त्यस कारणले मुसलमानहरूले एट्याक गर्न सकेन, हो कि होइन? स्वतन्त्र हुने थिएन। पञ्चायती व्यवस्थामा राजा महेन्द्रले चाइना र भारतसँग अमेरिकासँग राम्रो सम्बन्ध नराखेको भए नेपाल बाँच्ने थिएन।
समदूरी नराखेको भए
आज यिनीहरूले के गरे भन्नुहुन्छ भने चाइना र भारतलाई सँग लडाउने, भारतलाई चाइनासँग लडाउने, त्यसमा पनि पुगेन भने अमेरिकालाई लिएर आएर दुइटालाई तर्साउने। यसले गरिदिँदाखेरि आज राज्य खतरामा परेको छ। जहाँसम्म कुलिङ पिरियडको कुरा छ हेर्नुहोस्, यो राज्य कसरी चल्दो रहेछ हेर्नुहोस् न। यिनीहरूको जुन अहिले तपाईँले प्रतिवेदनको कुरा गर्नुभयो, त्यो प्रतिवेदनमा उनीहरूले नैतिक र राजनीतिक जिम्मेवारी दिएको छ, हो कि होइन?
रामहरि खतिवडालाई थमाइदियो।
यो कानुन चाहिँ के कानुन पास भयो त, त्यसको चाहिँ जवाब खै? जनताले त्यो खोजेको। रामहरिलाई तपाईँ राजीनामा गराइदिनुहोस्, अस्ति एउटा मन्त्रीलाई राजीनामा गराए, त्यो जनताले खोजेको। जनताले के खोजेको हो भने यो कानुन यिनीहरूले भ्रष्टाचार गर्न पाएको छ। यो कानुनले मुख्य सचिवले भोलि गएर, सचिवले भोलि गएर एउटा पोस्ट पाउँछ र उसले त्यो पोस्टको लोभले अहिलेको जुन नेतृत्व हुन्छ, सरकार हुन्छ, त्यसलाई मद्दत गरेको छ। त्यो गर्ने त्यो लोभ दिन चाहिँ क्यान्सल होस्, त्यो सिस्टम हराओस् भनेर कुलिङ पिरियड ल्याएको हो नि। अब त्यहाँ उनीहरूलाई चाहिँ के अरे कारवाही भयो अरे, एकछिनलाई राजीनामा गरे अरे, कुलिङ पिरियड त कायम भयो नि त। जनताले त्यो खोजेको होइन नि। यिनीहरूको भ्रष्टाचार गर्ने बाटो त कायमै भयो नि त। यो मुख्य सचिवलाई भोलि जुन लोभ दिएको छ ओलीजीले, शेरबहादुरजीले, त्यो त उनले पुग्ने भयो। उसले त अहिले शेरबहादुरजीले उसलाई देशसँगको मतलबै छैन। सचिवलाई, मुख्य सचिवलाई देशसँगको सरोकार भएको भए उनीहरूले रोक्न सक्छ नि त। त्यो त चिज अरू देशमा देख्नुहुन्छ। अमेरिकामा तपाईँ मनपरी गर्न पाउनुहुन्छ, बेलायतमा मनपरी गर्न पाउनुहुन्छ, इभन भारतमा तपाईँ पाउनुहुन्न, चाइनाको त कुरै छोडिदिनुहोस्। भनेपछि जनताले खोजेको त्यो हो। यस्तो किसिमको मिसम्यानेजमेन्ट, यस्तो किसिमको भद्रगोल, यस्तो किसिमको राष्ट्रद्रोही व्यवस्थाबाट मुक्ति खोजेको छ। यो चिज चाहिँ दुर्गा अहिले निस्किएका छन्, अहिले उनी हट टपिक छन्, अहिले उनको कुरा सुन्छन् मान्छेले। यिनले यो चिज ध्यानमा राखेर अबको आफ्नो कार्यक्रम चलायो भने उनले एउटा विश्वास जगाएर त्यो जनतासँग यो आत्मबल हराएको नर्भस भएको जनता छ, त्यसलाई आत्मबल दिलाउन सक्यो भने अनि उनले त्यो बलले यो व्यवस्था र नेतृत्व चेन्ज गर्न सक्छन्। ऊ आफू जति एक्लै उभिएर म मान्छे पैसा खर्च गरेर लिएर आउँछु, अब सब्जेक्टको होइन, सब्जेक्टको निकासपट्टि लाग्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। त्यसकारण हाम्रो निकास चाहिँ यहाँबाट भएन भने न्यायालयबाट हुन्छ, न्यायालयबाट भएन भने भू राजनीतिले गर्छ। एउटा चिज चाहिँ तपाईँ के ढुक्क परेर बस्नुहुन्छ भने जङ्गी अड्डा पनि भू राजनीति नभइकन युज हुँदैन।
जङ्गी अड्डा त छँदैछ,
31 अक्टोबरको दिन तपाईँको BRC सङ्गठनको मिटिङ हुँदैछ। BRC भनेको भारत, रसिया र चाइनाको 31 अक्टोबरमा हुँदैछ। उनीहरूलाई पश्चिमासँग, ट्रम्पसँग, अमेरिकासँग, डलरसँग लड्नु छ। हामी त्यसको बिचमा छौँ। उनीहरूले जे निर्णय गर्छन् त्यसैले यहाँ चेन्ज लिएर आउँछ। त्यो निर्णयमा यो नेतृत्व चाहिँ रहँदैन, त्यो चाहिँ म विश्वस्त छु।
खत्रै भविष्यवाणी गर्नुभयो बस्नेत सर। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।